कुरो धेरै वर्ष अगाडिको हो। एकजना अनपढ व्यक्ति आफ्नो बुवाको श्राद्ध गर्न भनेर पुरोहितलाई बोलाउन पुरोहितको घरमा गएछन् र पुरोहितलाई बोलाएर आएछन् र पुरोहित पनि भोलिपल्ट खुसी हुँदै झोलामा किताब हालेर दह्रो लौरो टेकेर ती जजमानको घरमा गएछन् र कुर्सीमा बसेछन्। अनि जजमानले भनेछन्, गुरु मलाई त केही आउँदैन भन्न भन्दाखेरि पुरोहितले भन्नुभएछ, म जे जे भन्छु तिमी त्यही त्यही गर्नु है भन्न भनेपछि हस् भनेछन्। त्यहाँबाट पुरोहितले भन्नुभएछ, गुन्द्री ओछ्याउ राडी हाल भन्दा जजमान पनि गुन्द्री ओछ्याउ राडी हाल भन्ने। त्यहाँबाट पानी सार भन्नु, पानी सार भन्ने, टपरा ल्याऊ भन्नु, जजमान पनि टपरा ल्याऊ भन्ने, चामल ल्याऊ यहाँ टपरामा हाल्नु भन्दा चामल ल्याऊ टपरामा हाल्नु भन्ने, अनि भित्र रोटी पकाएको होला रोटी पनि ल्याऊ भन्दा ऊ पनि भित्र रोटी पकाएको होला रोटी ल्याऊ भनेर जे जे पुरोहितले भन्यो त्यही त्यही चाहिँ बिहानभरि भनेछन्, अर्थोक नगर्ने। अनि पुरोहितको पालो रिस उठेछ र गालामा ठ्याम्म चड्काइदिएछन्। त्यहाँबाट जजमानले पनि झन् पुरोहितको दुवैपट्टि गालामा चाहिँ ठ्याम ठ्याम चड्काइदिएछन् र पुरोहितलाई धेरै रिस उठेछ र त्यो दह्रो लौरो टेकेर गएको थिए, त्यो लौराले जजमानको ढाडमा बजाएछन्। त्यो बजाएपछि जजमानले पनि अब दह्रो रहेछन् मान्छे, खोसेर चाहिँ दुवैपट्टि ढाडमा चाहिँ दुई लौरा बजाइदिएपछि पुरोहित चाहिँ घाइते भएछन् र ढाड सड्की गएछ, कुबुर कुबुरो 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 परेर पुरोहित बाटो लागेछन्। अनि जजमानले कता हिँड्या भन्दाखेरि अब श्राद्ध सिद्धियो घर हिँडेको भनेछन् पुरोहितले। त्यसो भनेपछि अब श्राद्ध सिद्धियो भनेर भर परेर अनि सोलीमा चामल रोटी हालेर बोकेर पुरोहितको घरमा पुर्याउन भनेर गएछन्। जाँदाखेरि पुरोहित पुरोहितनी दुवैजना खाटमा बसिरहेका रहेछन्। अब अघि कुटेको रिस त पुरोहितलाई उठिरहेको थियो। अनि त्यही लौरो झिकेर चाहिँ पुरोहित पुरोहितनी दुवैजना भएर बजाइदिएछन् र घाइते भएछन् र अनि घर आएछन्। घर आएर बुढीलाई भनेछन्, ल बुढी श्राद्ध गर्नु त सजिलै हो, श्राद्ध सिद्धियो, तर सिधा पुर्याउन गाह्रो रहेछ, कुट्यो बाहुनले मजाले भनेर चाहिँ बुढाबुढी गन्थन गरेछन्। हेर्नुहोस् यसरी यो किन यस्तो भयो भन्दाखेरि यो अशिक्षाको कारणले गर्दा यस्तो भएको। अहिले पढेको भए यस्तै व्यवहार हुन्थ्यो त। तसर्थ सबैले यो कुरालाई ध्यानमा राखेर आफ्ना बालबालिका छोराछोरीलाई उच्च शिक्षा दिउँ, संस्कारी बनाऊँ। ज्योतिषविद रामकुमार कार्की,